रुसका राष्ट्रपति भ्लादिमिर पुटिन दुई दिने औपचारिक भ्रमणका लागि चीनको राजधानी बेइजिङ पुगेका छन्। उनलाई बेइजिङ अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया विदेश मन्त्री वाङ यीले स्वागत गरेका थिए। पुटिनको भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग उच्च स्तरीय शिखर वार्ता हुने कार्यक्रम रहेको छ। चीनको विदेश मन्त्रालयका अनुसार दुई नेताबीच द्विपक्षीय सम्बन्ध, व्यापार, ऊर्जा, रणनीतिक साझेदारी तथा वर्तमान विश्व राजनीतिक अवस्थाबारे विस्तृत छलफल हुनेछ। वार्ताका क्रममा राष्ट्रपति सीले मध्यपूर्वको खाडी क्षेत्र युद्ध र शान्ति बीचको संवेदनशील मोडमा रहेको उल्लेख गर्दै सबै प्रकारका शत्रुता तुरुन्त अन्त्य हुनुपर्ने बताएका छन्। चिनिया सरकारी समाचार एजेन्सी सिन्हुवा समाचार एजेन्सीका अनुसार उनले नयाँ द्वन्द्वबाट बच्न वार्ता र कूटनीतिक संवादलाई निरन्तरता दिन आवश्यक रहेको बताएका हुन्। सी जिनपिङले शत्रुता अन्त्य भए ऊर्जा आपूर्ति, औद्योगिक तथा आपूर्ति श्रृङ्खला र अन्तर्राष्ट्रिय व्यापार व्यवस्थामा देखिएको अवरोध कम हुने धारणा राखेका छन्। उनले मध्यपूर्वमा शान्ति र स्थायित्व कायम गर्न अन्तर्राष्ट्रिय सहमति निर्माण गर्नुपर्नेमा जोड दिँदै तनाव कम गर्न चार बुँदे प्रस्ताव अघि सारेको पनि जनाइएको छ। यद्यपि ती प्रस्तावका विस्तृत विवरण सार्वजनिक गरिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण सम्पन्न भएको केही दिनपछि नै पुटिन बेइजिङ पुगेका हुन्। यस भ्रमणलाई विश्व शक्ति सन्तुलन, अमेरिका चीन सम्बन्ध, युक्रेन युद्ध र मध्यपूर्वीय तनावको सन्दर्भमा अर्थपूर्ण रूपमा हेरिएको छ। क्रेमलिनका अनुसार पुटिन र सी बीच रुस चीन रणनीतिक साझेदारीलाई अझ सुदृढ बनाउने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दामा समन्वय बढाउने र बदलिदो विश्व व्यवस्थामा साझा धारणा विकास गर्ने विषयमा गहन छलफल हुनेछ। पुटिनले चीनका प्रधानमन्त्री ली केकियाङसँग पनि भेट गर्ने सम्भावना रहेको बताइएको छ। पश्चिमी प्रतिबन्धका बावजुद चीन अहिले रुसको सबैभन्दा ठूलो तेल खरिदकर्ता तथा प्रमुख आर्थिक साझेदार बनेको छ। विशेष गरी सन् 2022मा रुसले युक्रेनमाथि सैन्य आक्रमण गरेपछि मस्को झन बढी बेइजिङतर्फ निर्भर बन्दै गएको विश्लेषण गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पुटिनको भ्रमणमा नयाँ ग्यास पाइपलाइन परियोजनाबारे पनि विशेष छलफल हुने अपेक्षा गरिएको छ। उक्त पाइपलाइन मार्फत हरेक वर्ष करिब 50 अर्ब घन मिटर प्राकृतिक ग्यास चीन निर्यात गर्न सकिने बताइएको छ। हालका महिनाहरूमा व्यापार, लगानी र आर्थिक सहकार्य विस्तार गर्ने उद्देश्यले विभिन्न देशका नेताहरूले चीन भ्रमणलाई तीव्रता दिएका छन्। पुटिनको भ्रमणलाई पनि विश्व राजनीति पुनः चीन रुसतर्फ केन्द्रित हुँदै गएको संकेतका रूपमा हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।